सम्मानित अदालत र मान्य न्यायाधीशज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीले त भनेकै थियौँ र सम्मानित अदालतबाट आज हामीले पूर्ण रूपमा सफाई प्राप्त गरेका छौँ, सफाई पाएका छौँ र यो खुसी म सबैसँग बाँड्न चाहन्छु। र त्यो सँगसँगै म यतिखेर हाम्रो न्यायका लागि संसारभरि एउटा आवाज उठाउनुहुने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। अनि देशका विभिन्न भूभागमा बसेर न्यायका लागि आवाज उठाइदिनुहुने सबैजनाप्रति ऋणी रहेको कुरा जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले उठाउनु भएको आवाजको जित भएको छ र यसबाट प्रेरणा लिएर आजीवन सत्कर्म गर्ने आफ्नो प्रतिबद्धता म दोहोर्याउन चाहन्छु, त्यसमा अडिग रहेको स्पष्ट पार्न चाहन्छु। फेरि पनि व्यक्त गर्न चाहन्छु, जुन विश्वास तपाईँले ममाथि, जुन विश्वास तपाईँले हाम्रो टिममाथि राख्नु भएको छ, त्यो विश्वासलाई मरे पनि मर्न दिने छैन। म यही प्रतिबद्धता फेरि पनि अभिव्यक्त गर्न चाहन्छु। सम्मानित अदालतप्रतिको विश्वास कायम थियो, छ र रहिरहनेछ। यस्तो विभिन्न दबाब हुन सक्लान्, हरू थिए होलान्, त्यसका बावजुद पनि न्यायका लागि जुन आवाज उठ्यो र जुन न्याय प्राप्त भयो त्यसका लागि मैले भन्नै पर्दैन, सम्मानित अदालत र मान्य न्यायाधीशज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु र यसमा विश्वास गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। एकमुष्ट रूपमा जसले साथ सहयोग दिनुभएको छ, हौसला प्रेरणा दिनुभएको छ, आलोचना, सुझाव, सल्लाह, गाली जे पनि दिनुभएको छ, सबैलाई मनैदेखि सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यस कर्मबाट आफूले जाने जति इमान्दारीपूर्वक सेवा गरिरहने प्रतिबद्धता दोहोर्याउँदै म बिदा चाहन्छु। फेरि एकपटक मनैदेखि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।
अदालतमा रविको बयान सकियो, सहकारीमा संलग्नता नभएको पुष्टि। रवि लामिछानेले भन्नुभयो, अब त भयो होला नि श्रीमान, कि प्रमाण देखाउनको लागि गगन थापालाई बोलाउने हो त? मेरो प्रमाण पेश गर्न म गगन थापालाई अदालतमा बोलाउन श्रीमान समक्ष विनम्र आग्रह गर्दछु। रविको प्रमाण पेश गर्न अदालतमा बोलाइँदै गगन थापा प्रमाण देखाउन नसके गगन थापालाई 5 वर्ष कैद र 50,000 सम्म जरिवानाको सजाय। अदालतले बोलाउन सक्ने डरले भागेर इन्डिया पुगे गगन थापा। रविको पक्षमा खम्बा बनेर उभिए काङ्ग्रेस वरिष्ठ नेता चन्द्र भण्डारी। चन्द्र भण्डारीको एउटै स्ट्याटसले काङ्ग्रेसभित्रकै रविका विपक्षी नेताहरूलाई 120 भोल्टको करेन्टको झट्का। चन्द्र भण्डारी भन्छन्, सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला जिल्लाबाट जसको जहाँबाट पनि चलाउने हो भने अब यहाँ कोही पनि बाँकी रहँदैन। रवि लामिछानेलाई कानुनको बढी प्रयोग भयो, रविलाई मात्रै होइन, अब सत्ता पक्षका नेताहरूलाई पनि त्यो कानुनको प्रयोग हुन्छ। रविको थुनछेक बहसपछि कान्छा न्यायाधीश नीतिज राईले रविलाई रिहाको आदेश दिने, रविको भाग्य चम्काइदिने कान्छा न्यायाधीशलाई बधाई र धन्यवादको ओइरो। आखिर के हो त थुनछेक बहस? किन थुनछेक बहसपछि रविको रिहाई हुँदैछ त? आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतिर लागौँ। दर्शकबिन, रवि लामिछानेले सहकारी ठगी गरेको पुष्टि नभएपछि सांसद अवरुद्ध गर्दै झुट्टा प्रमाण हल्लाउने गगन थापालाई अदालतमा उपस्थित गराएर प्रमाण देखाउन रवि लामिछानेले श्रीमान नीतिज राई सामु आग्रह गर्नुभएको छ। कास्की जिल्ला अदालतको इजलास नम्बर 7 अथवा तिनै कान्छा न्यायाधीश नीतिज राई, जसले रवि लामिछानेको भाग्य चम्काउँदैछन्, उनै नीतिज राईको इजलासमा हिजो शुक्रबार साँझ रवि लामिछानेको बयान सकिएको छ। यति बेला मसँग प्रमाण छ भन्ने गगन थापा अदालतले बोलाउने डरले भागेर इन्डिया पुगेका छन्। उनी रवि लामिछानेको बयान सकिन साथ जहाजमा चढेर इन्डिया भागेका भन्ने समाचारहरू भाइरल भइरहेका छन्। रवि लामिछानेका वकिलले भन्नुभएको छ, हामीले रवि लामिछानेलाई प्रमाण देखाउन गगनलाई अदालत उपस्थित गराउनुहोस् भन्ने बयान दिन लगाएका छौँ। यदि गगनले प्रमाण दिन सक्दैनन् भने रवि हिरासतबाट बाहिर निस्कने, जेल जाने पालो गगनको आउनेछ, रविका वकिलले भन्नुभएको छ। दर्शकबिन, यति बेला रविको पक्षलाई लिएर काङ्ग्रेसभित्र दुई मैदान भएको बेला वरिष्ठ नेता चन्द्र भण्डारीले समेत रविको पक्षमा खुलेरै बोल्नुभएको छ। उहाँले भन्नुभएको छ, रविलाई सहकारी ठगीको अभियोगमा प्रहरीले पक्राउ गर्यो। त्यसमा केही प्रमाण नभेटिएपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दातर्फ मुद्दालाई मोड्यो। त्यस्तो गलत योजना तय गर्यो।
सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला जिल्लाबाट जसको पनि जहाँबाट पनि चलाउने हो भने अब यो देशमा कोही पनि बाँकी रहँदैन। बुझ्ने कोसिस गर्नु पर्यो सरकार। प्रतिक्रियामा रमाउने साथीहरूले हतार नगरौँ कि सत्यलाई सत्य थाहा हुन्छ। पार्टीभित्रैबाट कसैको सपोर्ट नपाएपछि रविसँग लडिरहेका गगन थापालाई यति बेला हम्मे हम्मे भएको छ।
रवि लामिछानेजीलाई अलिक कानुनको बढी प्रयोग भयो भन्ने आवाज हामीलाई सबै साथीहरूले गर्नुभएको छ।
अब सत्तामा भएका ठुला ठुला शीर्ष नेताहरूलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु पर्छ। गाउँ गाउँबाट हात्तीछाप चप्पल पड्काउँदै काठमाडौँ छिरेका नेताहरूले कसरी काठमाडौँमा 10 तले आलिसान महल खडा गरे त? अब सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सबैको सम्पत्ति छानबिन हुनुपर्छ। मनी लाउन्ड्रिङ ल अर्थात् सम्पत्ति शुद्धिकरण 2064 को दफा 27 बमोजिम रविलाई जस्तै सबैजनालाई पदबाट निलम्बन गर्नुपर्छ। ती निलम्बित बुढा खाडा नेताको ठाउँमा सक्षम र पढे लेखेका युवाहरू आएर देश चलाउनुपर्छ भन्ने माग यति बेला सर्वत्र चलिरहेको छ। दर्शकबिन, यति बेला रवि लामिछानेको बयान सकिएसँगै न्यायाधीश नीतिश राईको इजलासमा प्रतिवादी रामबहादुर खनालले बयान दिँदैछन्। रविको भाग्य कोरिदिने न्यायाधीश नीतिश राईको अब अन्तिम आदेश पनि बयान सकेर थुन्चेक बहसपछि आउनेवाला छ। आखिर के हो त थुन्चेक बहस? के हो थुन्चेक बहस भनेको? के हुन्छ यसमा? यो बहसको रहस्य के हो त? यो बहसपछि रविको रिहाई हुने सम्भावना कसरी छ त? आउनुहोस् दर्शकबिन, यसको बारेमा सर्टकट चर्चा गरौँ। थुन्चेक बहस भनेको वकिलहरूको बहस हो, जसमा प्रतिवादी र सरकारी पक्षका वकिलहरूको चर्का चर्की पर्ने गर्छ, प्रमाण देखावा देखाउ हुने गर्छ। रवि लामिछानेको पक्षका वकिलहरू र सरकारी वकिलहरू बीचमा बहस हुनुलाई थुन्चेक बहस भनिन्छ। रवि लामिछानेको मुद्दाको फैसला नआएसम्म रविलाई ढरौटीमा वा तारिकमा छोडेर बाहिरैबाट मुद्दा लड्न दिने कि पूर्वपक्षका लागि कारागारमा राख्ने एउटा निर्क्यौल हुनेछ। सरकारी वकिल र रवि लामिछाने पक्षका वकिलहरूको बहस सुनेपछि न्यायाधीशले रवि लामिछानेलाई धरौटी अथवा साधारण तारिकमा रिहा गर्ने कि पूर्वपक्षको लागि थुनामा चलान गर्ने एउटा आदेश दिनेछन्। थुन्चेक बहस नभएसम्म रवि लामिछानेको हिरासतमै रहन्छन् र उनलाई म्याद थप पनि गरिराख्नु पर्दैन। यो नै रवि लामिछानेको अन्तिम हिरासत बसाइ भएको संकेत यति बेला कान्छा न्यायाधीश नीतिश राईले देखाइसकेका छन्। यसपछि रवि लामिछानेलाई देशकै कान्छा न्यायाधीश नीतिश राईले रिहा गर्ने आधारहरू के के छन् त? दर्शकबिन, ती आधारहरूको बारेमा कुरा गरौँ। आधार नम्बर 1, रविमाथि लगाइएका झुट्टा मुद्दाहरू। रविलाई दुःख दिने नियतले राजनीतिक प्रतिशोधको आधारमा झुट्टा मुद्दाहरू लगाएर फसाउन खोजिएको न्यायाधीशलाई जानकारी भइसक्यो। आधार नम्बर 2, झुट्टा कपोलकल्पित र प्रमाणविहीन प्रतिवेदन। रविले सहकारी ठगेको कुनै प्रमाणबिना कपोल कल्पित रूपमा कथा जसरी लेखिएको प्रतिवेदनले रवि लामिछानेको रौँ पनि हल्लाउन सक्दैन। त्यसैले रविलाई रिहा गर्ने यो प्रतिवेदनले उल्टै सपोर्ट गर्न सक्ने सम्भावना छ। आधार नम्बर 3, रविका वकिलहरूको दह्रो र प्रमाणसहितको बहस। रविका वकिलहरू कतिखेर बहस सुरु हुन्छ र यो सरकारको सम्पूर्ण षड्यन्त्रहरूको पर्दाफास गर्न पाइन्छ भनेर कुरेर बसेका छन्। रवि पक्षका वकिलहरूले सबुत प्रमाणसहित रविलाई फसाउन गरेको षड्यन्त्रको पर्दाफास गर्दैछन्। उनीहरूले गगन थापासँग समेत प्रमाण माग्दैछन्। गगनसँग भएको प्रमाण खाली कागज थियो भन्ने कुरा अहिले बच्चा बच्चालाई थाहा भइसक्यो। अब रवि लामिछाने होइन, गगन थापा फस्ने पक्का देखिएको छ। दर्शकबिन, रवि लामिछानेको भाग्य चम्काइदिने देशकै कान्छा न्यायाधीश नीतिश राईलाई यतिखेर बधाई र धन्यवादको ओइरो लागिरहेको छ। रविलाई रिहा गरेको खण्डमा नीतिश राईलाई सम्मान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले घोषणा समेत गरिसकेका छन्। यसो त रवि लामिछाने रिहा हुने निश्चित छ, पक्का पक्की छ। यदि तपाईँ पनि रवि लामिछानेको समर्थक हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोस् र कमेन्टमा रवि लामिछाने लेखेर तपाईँ देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनुहोस्, जसले गर्दा रवि लामिछानेको हौसला अझै बढ्नेछ। फेरि पनि यस्तै नयाँ भिडियो नयाँ अपडेट लिएर आउनेछु दर्शकबिन। त्यतिन्जेलसम्मलाई सबैको जय होस्, जय देश, जय नेपाल। धन्यवाद, नमस्कार।